मलाई यो कोशेढुङ्गा मुभी एकदम राम्रो लाग्यो। म यो मुभीलाई 100मा 100 दिन्छु, एकदम मन पर्यो।
एकदम राम्रो छ।
फिल्म राम्रो छ, कथावस्तु एकदम राम्रो छ।
यो फिल्म बहुत राम्रो छ। म गोवादेखि आएको यो फिल्म हेर्नको लागि।
भदौ 12 गतेदेखि विश्वका विभिन्न 60 भन्दा धेरै देश र नेपालभर प्रदर्शनमा आएको नेपाली चलचित्र कोशेढुङ्गाले सुर्खेतमा दर्शकमाझ सकारात्मक प्रतिक्रिया पाइरहेको छ। चलचित्र हेर्न सिनेमा हलमा दर्शकको उत्साह उच्च देखिएको छ।
एकदम रुने जस्तो छ, रोएँ म त। हजुर, हो के अरे आफ्नो लोग्नेको लागि जो सबैसित पैसा माग्नुभयो, सबैसित उ गर्नुभयो, आफ्नो बुढालाई विदेशबाट नेपालमा झिकाउनु भयो, त्यो बहुत मन पर्यो।
मेरो नाम पूर्ण कुँवर हो। मलाई यो कोशेढुङ्गा मुभी एकदम राम्रो लाग्यो। यसमा सुरक्षा पन्त बहिनीको अभिनय एकदम दमदार छ। यो नेपालको अहिले रियालिटी बेसमा बनेको मुभी छ। शिक्षित युवाहरूले पनि नेपालमै रोजगारी गर्नुपर्छ भन्ने कुरालाई यसले चाहिँ एउटा प्राथमिकतामा राखेको छ।
अब विशेष गरेर अब नेपाली मुभी भनेपछि हामी नेपालमै बस्ने मान्छेहरूले पनि त्यति धेरै प्राथमिकता दिँदैन होइन, तर युवावर्गहरूको लागि हेर्नै पर्ने एकदमै राम्रो मुभी छ। सबैजनालाई आएर
पैसा असुल छ, राम्रो छ। यो रमाइलो पनि छ फर्स्टमा चाहिँ, अनि इन्टरभल पछि चाहिँ अलि उ छ सेन्टिमेन्टल अलि।
सुरुमा अलिकति हँसाउने अनि पछि लास्टमा रुवाउने छ।
दर्शकले चलचित्रको कथा, प्रस्तुति र अभिनयलाई उच्च प्रशंसा गरेका छन्। सुर्खेतमा प्रदर्शनको पहिलो दिनदेखि नै हलमा राम्रो उपस्थिति देखिएको छ।
त्यो मेरो नाम जीवा लामा, लाटीकोइली बस्छु म। आज फिल्म हेर्न आएको, साह्रै राम्रो लाग्यो फिल्म चाहिँ। देशमै केही गर्नुपर्छ, हरेक चिज विदेशमा छैन भन्ने एउटा फिल्मले भन्न खोजिरहेको छ। जस धेरै समयपछि आइयो फिल्म हेर्न, तर राम्रो लाग्यो फिल्म, मार्मिक छ। अब त्यो नाक्लाम गरेको बहिनीको चाहिँ एक्टिङ पनि राम्रो छ है।
फिल्म चाहिँ तपाईँको एकदम यथार्थपरक, देशको अहिलेको अवस्थालाई चाहिँ बुझेर जानेर जे यथार्थ छ नि त्यो लाग्यो एकदम। लास्टमा चाहिँ अब भनौँ न आँखाबाट आँसु नै झऱ्यो। एकदम हृदयपरक, मन छुने भित्रैमा एकदम एकदम राम्रो छ। कलाकारहरूलाई धेरै धेरै धन्यवाद।
रोजगारीका लागि युवाहरू विदेशिनु पर्ने र विदेशमा अनेकन कष्ट भोग्नुपर्ने नेपाली समाजको वर्तमान विषयवस्तुलाई उठान गर्ने प्रयासका कारण कोशेढुङ्गालाई दर्शकले आफ्नो जीवनसँग नजिकको कथा जस्तै अनुभूति गरिरहेका छन्।
यो मुभी किन मन पर्यो भने म रोजगारीको सिलसिलामा साउदी अरबमा पनि गएर बसेर काम गरेर आएको छु। थुप्रै नेपाली दाजुभाइहरू जसले झुक्किएर अथवा गल्ती नै नगरेर निर्दोष व्यक्तिहरू पनि फसेको मैले धेरै देखेको छु र यो मुभीमा एउटा दूतावासको राम्रो भूमिका छ। यसै गरी साँच्चीकै साउदी दूतावासले पनि यसै गरी सम्पूर्ण नेपालीहरूको विषयमा काम गरोस् भन्ने चाहन्छु। र म फेरि नेपालमा अहिले कृषि पेसा गरिरहेको छु र एउटा कृषि पेसा नेपालमा केही चाहिँ पशुपालन गर्नमा पनि इज्जत छ। हामी नेपालीले आफ्नै माटोमा आफ्नै देशमा केही गर्नुपर्छ भनेर युवाहरूलाई एकदम सन्देश दिन खोजेको छ। विदेश जाने सोच बनाउनु भएको छ, नेपालमा के गरौँ भनेर प्रश्न उब्जाउनु भएको छ भने यो मुभी हेर्नुहोस्, तपाईँले जीवनको नयाँ बाटो र नयाँ ढोका खोलेको महसुस गर्नुहुनेछ।
सुर्खेतको एकमात्र सिनेमाघर लक्ष्मी चलचित्र मन्दिरमा दैनिक 3वटा सो हुने गरेकोमा चलचित्र कोशेढुङ्गाले दैनिक 1वटा सो पाइरहेको छ। दर्शकको सकारात्मक प्रतिक्रियाले कोशेढुङ्गाको सो थप हुने सम्भावना रहेको व्यवस्थापन पक्षले जनाएको छ।